यस ठाउँमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं हरिवन नगरपालिका वडा नम्बर 6 का अध्यक्ष ज्यू, यहाँ उपस्थित मधेस प्रदेश सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री जवाहरलाल कुशवाहाज्यू, हरिवन नगरपालिकाका उपप्रमुखज्यू, बागमती नगरपालिकाका निर्वाचित मेयरज्यू, यहाँ उपस्थित अन्य जनप्रतिनिधि साथीहरू र सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, मित्रहरूमा हार्दिक नमस्कार। सबभन्दा पहिले त म सोनाम ल्होछारको अवसरमा, घोडा वर्गको प्रारम्भको यस अवसरमा, तामाङ जातिको यस महान पर्वको अवसरमा सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। लासो ह्याप्पी लोछार सबैलाई। यो पर्वले तपाईहरू सबैलाई सुस्वास्थ्य, प्रगति, दीर्घायु र आनन्दमय जीवन प्राप्त होस् र हामी सबैको बीचमा सामाजिक सद्भाव, एकताको सुदृढीकरण होस्, यसको निम्ति पनि म शुभकामना दिन चाहन्छु। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यो विविधता र यो विविधताको बीचको एकता हाम्रो विशेषता पनि हो। यो एकता र विविधताका प्रति हामी गर्व गर्छौँ। हामीले हाम्रो यो विविधताको बीच एकतालाई अझ बलियो बनाउनु छ। हाम्रो सबै जातीय, भाषिक, सांस्कृतिक, धार्मिक समुदायको बीच सद्भावलाई, सहिष्णुतालाई अझै बलियो बनाउनु छ र हाम्रो एकताद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ र हामी सबैको राष्ट्रिय एकताद्वारा यो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्नु छ। त्यसैले यो उल्लासमय पर्वको अवसरमा म यहाँहरूलाई शुभकामना दिँदै गर्दा हाम्रो बीचको एकताले राष्ट्रिय एकतालाई मजबुत बनाउन र यो देशको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्न हामी सबै एकजुट भएर अगाडि बढौँ, त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। आज म यस ओम सिद्धार्थ बहुमुखी गुम्बामा वास्तवमा तामाङ जातिको महान पर्व लोसारको अवसरमा शुभकामना आदान प्रदान गर्न उपस्थित भएको हुँ। तर सन्दर्भवश यहाँ यसभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले अर्को सन्दर्भ पनि यहाँ प्रसङ्गवश चर्चा गर्नुभयो। म अहिले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा यही सर्लाही 3 नम्बर क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेद्वार हुने निर्णय गरेको छु र त्यस उम्मेदवारीको सिलसिलामा म भोलि मनोनयन पत्र उम्मेदवारीको दर्ता गर्दैछु। यहाँहरू सबैको माया, सद्भाव, समर्थन प्राप्त गर्ने मैले आशा पनि गरेको छु। म जन्मेको गोर्खामा हुँ, तर मेरो कुनै स्थायी घर घडेरी अन्यत्र कहीँ छैन। म जनताको बिचमा जान्छु, जनताले मलाई जहाँ राख्छन् त्यही मेरो घर हो। त्यसकारण सर्लाही पनि मेरो घर हो र यस अर्थमा म आज सर्लाही जनताको माझमा आइपुगेको छु।
त्यसो त मलाई सर्लाहीका दाजुभाइ दिदीबहिनीहरूले 70 सालको निर्वाचनमा पनि तपाईँ यहाँबाट उम्मेदवारी दिनु पर्यो भनेर मलाई अनुरोध गर्नुभएको थियो। त्यो बेलामा आउन सकिनँ, तर यसपटक सर्लाही जनताको अनुरोधलाई स्वीकार गर्दै मैले यस सर्लाही जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभामा उम्मेदवारी दिने निर्णय गरेर तपाईहाँहरूको सामु आइपुगेको छु। हामीले आज यत्रो ठुलो राजनीतिक परिवर्तन ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीकरण, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। आज हाम्रो मुख्य काम सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धि हो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, खानेपानी, बिजुली, जनताका आवश्यकताहरू पुरा गरेर हामीले हाम्रो देशलाई विकसित देश बनाउनु पर्छ र त्यो विकासको प्रतिफल आम जनताको पोल्टामा हामीले दिन सक्नुपर्छ। त्यस कारणले विकास र समृद्धिलाई फड्को मार्नु नै आजको हाम्रो मुख्य कार्यभार हो। यही कार्यभार पुरा गर्नका निम्ति हाम्रो राजनीतिक पार्टीहरूले, सरकारले, सांसदले र तिनटै तहको सरकार मिलेर काम गर्नुपर्ने हुन्छ। तर हामीले प्रयत्न गर्दा गर्दै पनि यो कुरा सही हो कि नेपाली जनताले चाहे जस्तो, नेपालको राजनीतिक परिवर्तनले निर्देश दिए जस्तो आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मार्न सकेको छैन। त्यसको निम्ति सुशासन नेपालमा पूर्व शर्त हो। ठुल्ठुला राजनीतिक नेताहरू, ठुल्ठुला कर्मचारीहरू, ठुल्ठुला दलाल पुँजीपतिहरू सबै मिलेर राज्यमा भ्रष्टाचार गर्ने, लुट्ने, ठग्ने काम गरे। त्यसले विकास र समृद्धिले फड्को मार्न सकेन। यो कुरा देखिसकेपछि हामी सरकारमा भएको बेलामा, म गृहमन्त्री भएको बेलामा हामीले ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान चलायौँ। पहिलाका उपप्रधानमन्त्री पक्राउ परे, गृहमन्त्री पक्राउ परे, त्यतिखेरको सचिव पक्राउ परे, भइरहेको सांसद पक्राउ परे, नेपालको सबभन्दा ठुलो धनाढ्य परिवारका व्यक्तिहरू पक्राउ परे र ठुल्ठुलो भ्रष्टाचार विरोधी सुशासनको अभियान चलाइयो। पीडित जनतामाथि न्याय दिइयोस् भनेर देशभरि भएका मिटर ब्याजी पीडितहरूमाथि न्याय दिनका निम्ति त्यस सम्बन्धी कानुन ल्याइयो, आयोग बनाइयो र थुप्रै मिटर ब्याजी पीडितहरूलाई न्याय दिँदै हामीले। मुख्यतः तराई मधेसमा त्यो समस्या जरदर थियो। 5,000 को ऋण लिने, 5 लाखको कागज गर्ने, 25 लाखको घर गडेरी पास गरेर लिने, जति पैसा तिर्दै पनि न घर गढी प्राप्त हुने न तमसुक च्यातिने। त्योका विरुद्ध हामीले ठुलो अभियान पनि चलायौँ। यद्यपि एउटा नियमित ढङ्गले नै लेनदेन भएको कुराहरूलाई पनि पछाडि मिटर ब्याजीको यो अभियान चलाएपछि मिटर ब्याजी भन्ने गलत प्रवृत्ति पनि देखा पर्यो। त्यस्तोलाई छोडेर साँच्चै मिटर ब्याजी पीडितहरूलाई न्याय दिनका निम्ति हामीले अझै पनि काम गर्नु छ। यसरी सरकारमा रहँदा यस्तो काम गर्दा गर्दै पनि हामीलाई सरकारबाट हटाइए पछि अहिले जेनजी यो नवयुवा साथीहरूले भ्रष्टाचारको विरुद्ध सुशासनको मुद्दा चलाउँदै राजनीतिक पार्टीहरूको शुद्धिकरण रूपान्तरण होस् र समृद्ध नेपाल बनोस् भनेर आन्दोलन गरे। हामीले त्यही आन्दोलनका मुद्दाहरू पहिला उठाएका थियौँ। अब पनि हामी त्यही आन्दोलनका सुशासन, समृद्धि र सामाजिक न्यायका मुद्दा लिएर अगाडि बढ्दैछौँ र अहिलेको चुनावको मुद्दा पनि हामी त्यही हो। हामी त्यसैले यो सर्लाहीमा आएको विकास र समृद्धिको नेतृत्व गर्न हो र सर्लाहीलाई पनि नमुना विकासको जिल्ला बनाउनको निम्ति हो। त्यसको निम्ति यहाँ हामी आउन खोजेको हौँ। त्यसै गरी हामीले नेपालको एउटा ढाँचा हेऱ्यौँ भने त्यो जातीय मनोविज्ञान, जातीय बनौटको एउटा नमुना सर्लाहीमा देख्न सकिन्छ। हामीले हिमाललाई, पहाडलाई, तराई मधेसलाई एकताबद्ध बनाउनु छ। हामीले आर्यखस, जनजाति, मधेसी, मुस्लिम, थारू, सबै सीमान्तकृत समुदायलाई एकताबद्ध गर्नु छ। तर यहाँ हेर्नुहोस्, पहाडमा गयो भने पहाडिया समुदाय छ तर मधेसी छैन। तर यो अहिलेको यो मधेसमा, यो सर्लाही जिल्लामा पनि आर्यखस पनि छ, जनजाति पनि छ, पहाडिया समुदाय हुन्, मधेसी छ, मुस्लिम छ, दलित छ, अरू सीमान्तकृत समुदाय छन्। ती सबैलाई एकताबद्ध गर्न सक्यो भने त्यो नेपाली समाजको एकता निर्माण हुन्छ। त्यस कारणले पनि त्यो एकतालाई बल पुर्याउन म सर्लाही आएको हुँ। यसै गरी हामीले काठमाडौँ नेपालको राजधानी र मधेसको बीचमा कता कता मनोवैज्ञानिक रूपमा केही चाहिँ समस्या भए जस्तो देखा पर्छ। हामीले मधेसबाट नै नेतृत्व गर्यौं, सबभन्दा धेरै जनसङ्ख्या भएको ठाउँबाट नेतृत्व गर्यौं भने नेपालको राजधानी नेपालको काठमाडौँसँग भएको मनोवैज्ञानिक जो समस्या छ त्यसलाई पनि हामी सकारात्मक रूपले समाधान गर्न सकिन्छ। यसरी नेपालको राष्ट्रिय एकता गर्ने, नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सुदृढ गर्ने, नेपाली समाजको एकतालाई बल पुर्याउने र राष्ट्रिय एकतामा बल पुर्याउने, देशको विकासको नेतृत्व गर्ने र मधेसमा पनि सर्लाही जिल्ला पनि विकासको नमुना बनाउने उद्देश्यका साथ मैले यो निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने निर्णय गरेको हुँ। मेरो कुनै व्यक्तिगत स्वार्थ छैन। मैले भने मेरो घर छैन, मेरो घडेरी छैन, मेरो अरू कुनै सेयर छैन, कुनै खाता छैन। राष्ट्रिय सभाको सदस्य हुँदाखेरि राष्ट्रिय सभा सचिवालयले खोलिदिएको खाता बाहेक कहीँ कतै केही छैन। म देश र जनताको निम्ति समर्पित एउटा व्यक्ति बाहेक अरू केही होइन। मेरो सेवा हो जनताको सेवा, अरू केही छैन। त्यसैले तपाईँहरूको सेवा गर्न लालायित भएर तपाईँहरूको साथ सहयोगले सिङ्गो देशको सेवा गर्नको निम्ति यहाँ उपस्थित भएको छु। यो सोनाम ल्होछारको महान अवसरमा तपाईँहरूको अगाडि उपस्थित भएर तपाईँहरूलाई शुभकामना प्रदान गर्दै, तपाईँहरूको सम्मान र सद्भाव ग्रहण गर्दै यति कुरा सन्दर्भवश भन्ने अवसर दिनुभएकोमा यो ओम सिद्धार्थ बहुमुखी गुम्बा परिवारलाई हार्दिक आभार व्यक्त गर्दछौँ र यस वडा नम्बर 6 का अध्यक्षज्यू र सम्पूर्ण वडावासीहरूलाई हार्दिक आभार व्यक्त गर्दै म अहिले बिदा हुन्छु। फेरि एकपटक लासौ ह्याप्पी लोछार सबैलाई धन्यवाद।
धन्यवाद।